Thank you so much Lakshmi ma'am. अनि सबैजनालाई नमस्कार। म जसोदा राई, घर खोटाङ, हाल काठमाडौँ। र म चाहिँ यो सेक्टरमा लाग्नुभन्दा अगाडि चाहिँ म 8-10 वर्ष एनजिओ फिल्डमा जुन काम गरेको थिएँ र एज अ म ट्रेकिङ गाइड पनि हो, सो ट्रेकिङ पनि गर्थेँ। र अहिले चाहिँ मैले भर्खरै मेरो जबलाई क्विट गरेर यो हेल्दी लिभिङ को प्लेटफर्ममा आबद्ध भएको छु। अब सबै कुरा त हाम्रो लक्ष्मी म्याम, हाम्रो सबिना म्यामले, मिसले पनि भनिसक्नुभयो। डाइरेक्ट म चाहिँ तपाईँको यो हाम्रो प्रोडक्टको विषयमै जान्छु। जुन कुरा हामी कतिजनाले हेल्दी लिभिङ नेपाल भनेर सुनिसकेका छौँ, कतिजना हामी यहाँ न्यू छौँ होइन। र हामीले किन अहिले हाम्रो सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो। स्वास्थ्यलाई चाहिँ हामीले कसरी ध्यान दिनुपर्छ, के केबाट चाहिँ हामीले ध्यान दिन सक्छौँ भन्ने कुरालाई चाहिँ म अलिकति तपाईँहरूलाई जोड्न चाहेँ। सबैजनाको एउटा समयको महत्त्व छ होइन, सो हामी पनि रिटर्न हुनुपर्छ। सो हामी सबैजनालाई चाहिँ एउटा हामी समयको अभाव छ। सो मैले चाहिँ डाइरेक्ट तपाईँको टपिकमा जान चाहेँ। र अहिले तपाईँहरू कतिजना, तपाईँ हामीलाई चाहिँ हरेकको घरमा के छ त, एउटा रोग छ होइन, रोग लागिरहेको छ हरेक व्यक्तिलाई। कसैको घरमा तपाईँको चाहिँ रोग नलागेको मान्छे कोही पनि छैन, हो कि होइन? त एउटा हाम्रो चाहिँ के भइसक्यो, कमन प्रब्लम भइसक्यो, समस्या भइसक्यो तपाईँको चाहिँ सुगर, प्रेसर, ग्यास्ट्रिक होइन, र चाहिँ माइग्रेन, यी कुराहरू चाहिँ के भइसक्यो, कमन रोग नै भइसक्यो। र अब त्यो के कारणले गर्दा भन्दाखेरि चाहिँ हाम्रो खानपानको कुराले नै गर्दाखेरि यी समस्याहरू चाहिँ आउने गर्छ। जस्तो हामीले हाम्रो घरमा जो दैनिक रूपमा हामीले खान्छौँ त्यही खानपानबाट पनि हामीलाई ती समस्याहरू चाहिँ आइपरेको छ। अब हाम्रो लक्ष्मी म्यामले अघि सप्लिमेन्ट सप्लिमेन्ट भनेर भनिराख्नु भएको छ, हजुरहरूलाई कतिजनालाई सप्लिमेन्ट भनेको के हो भनेर अझ पनि कन्फ्युज भइरहेको छ। सो मलाई पनि कन्फ्युज थियो पहिला के हो सप्लिमेन्ट भनेर, र मैले पनि कहिले पनि कन्ज्युम गरेको थिइनँ कि मैले कहिले पनि खाएको थिइनँ पहिला। र हामी कतिजनालाई चाहिँ के भयो, जब कोरोना सबैजनालाई थाहा भयो कोभिड, त्यो बेलामा के एउटा कुरा मान्छेको माइन्डमा बस्यो भन्दाखेरि तपाईँको चाहिँ इम्युनिटी बुस्ट गर्ने कुनै पनि हामीले चाहिँ त्यस्तो तागतिलो खानेकुरा खानुपर्छ भन्ने कुरा हामी सबैजनाले सुन्यौँ होइन। र त्यो इम्युनिटी पावर जो हाम्रो ऊर्जा शक्ति बढाउनु पर्छ भनेर ती कुराहरू खानुपर्छ भन्यौँ भनेपछि त्यो हामीलाई त्यो जुन कोरोना लाग्नुभन्दा अगाडि केही पनि थाहा थिएन होइन। र मैले भने तपाईँको चाहिँ हाम्रो प्रत्येक हामीलाई चाहिँ रोग लाग्ने भनेको घरबाट नै हो होइन। कति सर्ने रोग हुन्छ, कति नसर्ने रोग हुन्छ। अहिले तपाईँको धेरै जसो नसर्ने रोग भनेको चाहिँ एउटा ओबेसिटी भन्छ, जो त्यो भनेको चाहिँ हाम्रो मोटोपन, जो चाहिँ हामीमा हुनुपर्ने मोटोपनभन्दा ज्यादा मोटोपनलाई चाहिँ एउटा ओबेसिटी भन्छ। त्यसलाई हरेकको घरमा चाहिँ एउटा नसर्ने रोग हो। त्यो के हो त, हाम्रो खानपान लाइफस्टाइलकै कारणले गर्दा हो। र अर्को कुरा भनेको कति छ नि हार्ट एट्याक होइन, जो हार्ट एट्याक भइरहेको छ। पहिला पहिला रोग कहिले लाग्थ्यो भन्दा 40 वर्ष क्रस भइसकेपछि रोग लाग्छ भन्थ्यो। तर अहिले हामीलाई हार्ट एट्याक हुनलाई कुनै पनि तपाईँको सुगर प्रेसर हुनको लागि तपाईँको 40 वर्ष कुर्न पर्दैन कि 20-22 वर्षका भाइ बहिनीहरू नि हार्ट एट्याक भइरहेको छ, हिँड्दै गर्दाखेरि खाँदै खाँदाखेरि त्यो समस्याहरू आइरहेको छ। अब धेरै जसो यहाँ हाम्रो मेरो बुवा आमा सम्मानको हुनुहुन्छ हजुरहरू, कतिजनाको तपाईँहरूको चाहिँ ढाड दुख्ने समस्या छ, कतिजनाको तपाईँहरूको चाहिँ घुँडा दुख्ने समस्या छ नि होइन। हामीलाई एउटा ढाड दुख्ने समस्या, घुँडा दुख्ने समस्या छ नि, त्यो के कारणले गर्दाखेरि त हामीलाई जुन एउटा हुनुपर्ने जुन पोसिलो जुन खानेकुरा होइन, र त्यो कारणले पनि त्यसको अभावले गर्दा पनि हो। र अर्को भनेको चाहिँ तपाईँको हामीलाई जो हामीले दैनिक हामीले बिहान बेलुका खान्छौँ, खानाबाट हामीलाई के छ त, जो चाहिँ हाम्रो पर्याप्त मात्रामा हामीलाई चाहिनुपर्ने पोषण तत्त्व पुगिरहेको छैन। जो सप्लिमेन्ट भनेको चाहिँ त्यो हाम्रो पोषण तत्त्व नै हो, जुन कुरा हामीलाई खानाबाट चाहिनुपर्ने हो त्यो कुरा नपुगेको हो। सो लक्ष्मी म्यामले भन्नुभयो सप्लिमेन्ट भनेर होइन। सो त्यो चाहिँ हाम्रो खानाको एडिसनल तत्त्व भनेर सिम्पली भाषामा हामीले बुझौँ, जो हाम्रो खानाबाट चाहिनुपर्ने एउटा चाहिँ न्युट्रिसन होइन, पोषण तत्त्व। त्यो चाहिँ के हुन्छ, हामी मान्छेलाई नर्मल्ली तपाईँको के हुन्छ, 46 किसिमको चाहिँ भाइटामिन्सहरू चाहिँ हामीलाई जरुरत पर्छ, तर हाम्रो दैनिक खानपानबाट हामीलाई पुगिरहेको हुँदैन। र तपाईँको हामी जति केजी हामी छौँ नि, तपाईँहरू 50 केजी होला, कोही 70 केजी हुनुहुन्छ, हामीलाई के हुन्छ त प्रोटिनको मात्रा पनि त्यति तपाईँको चाहिँ 70 केजी हुनुहुन्छ भने 70 ग्रामै प्रोटिनको मात्रा पनि चाहिन्छ, तर हाम्रो डेली खानाबाट चाहिँ पर्याप्त मात्रामा पुगिरहेको हुँदैन। र अहिले के छ, रोग लाग्नुको कारण भनेको एउटा मुख्य कारण भनेको चाहिँ पोषण तत्त्वको अभाव, न्युट्रिसनको अभाव होइन। र अर्को कारण भनेको चाहिँ जति पनि तपाईँहरू हस्पिटलको औषधि खाइराख्नु भएको छ, प्यारासिटामलहरूदेखि लिएर त्यो कुराहरू चाहिँ हामीले कन्ज्युम गरिरहेको छौँ भनेदेखि त्यही कुरा चाहिँ हाम्रो सेल्समा, हाम्रो शरीरको कोषमा चाहिँ राम्रोसँग तपाईँको एब्जर्ब हुन नसकेपछि त्यो टक्सिनको रूपमा जम्मा भएर बसेको हुन्छ। त्योबाट नै हामीलाई चाहिँ के हुन्छ त, हामीलाई चाहिँ रोग उत्पादन भइरहेको छ। कहाँबाट? हाम्रै शरीरबाट। र त्यसलाई हामीले कन्ट्रोल कसरी गर्ने होइन, त्यो छ। अब हाम्रो पहिला पहिला धेरै बाजेहरू बजैहरू कति होइन केही रोगै नलागिकन 100 वर्ष 106 वर्ष बाँच्नु भएको थियो। किनभने सबै कुरा के हुन्थ्यो त, अर्ग्यानिक खानेकुराहरू चाहिँ खानुहुन्थ्यो नि त त्यो बेलामा। तर अहिले के छ त, अर्ग्यानिकको मात्रा कम छ। जो गाउँघरमा पनि के छ त, अहिले हरेक तपाईँको चाहिँ हामीले चाहिँ विषादी नछर्किकन केही पनि हुँदै हुँदैन। सो त्यो एउटा केमिकल छ, त्यो केमिकलले नै के गरिरहेको छ, हामीलाई चाहिँ हार्म गरिरहेको छ कि असर गरिरहेको छ। सो त्यो कारणले अब हामीले रोग लाग्न नदिनको लागि हामीले के के कुराहरू चाहिँ हामीले कन्ज्युम गर्नुपर्छ त, हामीले खानुपर्छ। र यदि कसैलाई रोग लागेको छ, तपाईँहरूले हस्पिटलको फार्मेसीको औषधिहरू खाइराख्नु भएको छ भने त्यसलाई कसरी कन्ट्रोल गर्ने त भन्ने कुरामा चाहिँ म अलिकति जान्न चाहेँ। र सप्लिमेन्ट मैले एउटा तपाईँहरूलाई यो एउटा बट्टा देखाएँ, जो यो नै हो हाम्रो चाहिँ एउटा के छ त, सप्लिमेन्ट भन्छौँ हामीले होइन, जुन न्युट्रिसनहरू, जुन पोषण तत्त्व। र हाम्रो कम्पनीमा जो हेल्दी लिभिङ नेपालमा चाहिँ तपाईँको 18-20 वटा चाहिँ हाम्रो डिफ्रेन्ट सप्लिमेन्टहरू पाइन्छ। र यसमा केही सप्लिमेन्ट छ, यो यसको नाम हो फ्ल्याक्स ओइल, फ्ल्याक्स सिड पनि भनिन्छ होइन, आलसको तेल। जो यो चाहिँ यसमा ओमेगा 3 र ओमेगा तपाईँको चाहिँ 6 फ्याटी एसिड पाइन्छ। र यसले हामीलाई के गर्छ त, तपाईँको चाहिँ यो भनेको हामीले कति कुराहरू यसलाई तपाईँले मिलाएर खानुपर्ने हुन्छ होइन। र यसले जो म यसको तपाईँहरूलाई डेमो पनि गराएर देखाइदिन्छु। र कमन रोग अघि पनि मैले भने हरेकको घरमा ग्यास्ट्रिक, प्रेसर, सुगर छ। औषधि हामी ग्यास्ट्रिक भयो हामी औषधि लिएर खाने त्यो गरिरहेको छौँ। त्यसले के गरिरहेको छ त, हामीलाई नखाइ पनि हुँदैन, औषधि भनेको खानुपर्छ। तर पनि के गर्छ, एक साइड हामी खाइरहेको हुन्छौँ, अर्को साइडमा चाहिँ के गरिरहेको हुन्छ त, साइड इफेक्ट गरिरहेको हुन्छ। र यो सप्लिमेन्ट हेर्दाखेरि औषधिको बट्टा जस्तो देखिन्छ, यो कुनै पनि औषधि होइन। र औषधि चाहिँ जब हामी बिरामी हुन्छौँ तब हामीले खान्छौँ भनेदेखि सप्लिमेन्ट भनेको चाहिँ हाम्रो खानाको परिपूरक हो, त्यसलाई हामीले परिपूर्ति गर्नको लागि चाहिँ हामीले खानुपर्ने हुन्छ। र यो भनेको हामी हेल्दी मान्छेले हेल्दी हुनको लागि खाने र जो कोही हस्पिटलको औषधि खाइराख्नु भएको छ त्यसले भोलि साइड इफेक्ट नगरोस् भनेर चाहिँ त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले खानुपर्ने हुन्छ है। र तपाईँहरूलाई म अब धेरै उमेर बित्दै जाँदाखेरि ढाडको समस्या, घुँडाको समस्या आउँछ। र अहिले त तपाईँको के छ त, टिनेज एजकै भाइ बहिनीहरूलाई पनि ढाड घुँडाको समस्या छ, माइग्रेनको समस्या छ। केले? खानपानको कारणले गर्दा नि। र मुख्य हाम्रो हेल्थलाई तपाईँको एउटा शरीरलाई स्वस्थ राख्नुपर्ने हुन्छ होइन। जसरी तपाईँहरू कतिजना टिचर हुनुहुन्छ होला होइन, सो मेरो बाबा पनि टिचर नै हुनुहुन्थ्यो। जो तपाईँको चाहिँ एउटा स्कुलमा एउटा प्रिन्सिपलले राम्रोसँग गाइड गर्न सकेन भने विद्यार्थीहरू के हुन्छ, बिग्रिन्छ नि त होइन। सो त्यसै गरी के हुन्छ त, एउटा स्कुललाई राम्रोसँग चलाउनको लागि स्कुलको तपाईँको प्रिन्सिपल को पनि हात हुन्छ होइन। प्रिन्सिपलले पनि एउटा के गर्नु पर्यो, राम्रो गाइड गर्नु पर्यो। त्यसै गरी हाम्रो हेल्थलाई स्वस्थ राख्नको लागि पनि हाम्रो शरीरको अर्ग्यानहरूलाई के गर्नु पर्यो त, स्ट्रङ बनाउनको लागि चाहिँ हामीले चाहिँ सप्लिमेन्ट कन्ज्युम गर्नुपर्ने हुन्छ। यदि तपाईँको कुनै पनि शरीरको अर्ग्यानहरू तपाईँको चाहिँ कमजोर छ भने होल बडी हाम्रो के हुन्छ त, तपाईँको चाहिँ बिरामी हुन्छ। सो हामी लास्ट के हुन्छ, हामी हस्पिटलमा जानुपर्ने अवस्था हुन्छ। र एउटा कुरा हामीले यो पोषण तत्त्वको कुरा गर्दै गर्दाखेरि कोही मान्छेले भन्नुहोला मलाई केही भएको छैन, म खाँदिनँ भन्ने, तर हामीले के छ त, अहिले हामीले 2-4 हजार खर्च गर्नको लोभ गरेर भोलि 2-4 लाख हामीले चाहिँ हस्पिटलमा बुझाउनु परिरहेको हुन्छ, एकदम बाध्य हुन्छ। भनेपछि त्यसलाई कन्ट्रोल गर्नको लागि हजुरहरूले खानु पर्यो। हामी सबैले खान्छौँ र मैले पनि खाइरहेको छु। र हाम्रो तपाईँको चाहिँ हाम्रो बडी भनेको चाहिँ तपाईँको सानो सानो सेल्सहरूले, कोषहरूले चाहिँ हाम्रो यो एउटा शरीर बनेको छ नि त। सो यसलाई मजबुत बनाउनको लागि चाहिँ हामीले यो कुराहरू खानु पर्यो। र हाम्रो जति पनि केमिकल युक्त खानेकुराहरू हामी खाइरहेको छौँ, जो तपाईँको चाहिँ के छ त, विषादी तपाईँको चाहिँ टक्सिन भन्छ, त्यो एउटा चाहिँ सेल्समा तपाईँको चाहिँ जम्मिएर बसेको छ। सो त्यो कुराहरूलाई चाहिँ के गर्नु पर्यो, बाहिर निकाल्नको लागि पनि यो तपाईँको चाहिँ सप्लिमेन्ट अर्थात् पोषण तत्त्वले चाहिँ मद्दत गर्छ। सो तपाईँहरूलाई म अब तपाईँको हाम्रो घुँडा दुख्ने समस्या धेरैको, कतिजनाको चाहिँ हड्डी खियो भनिरहेको हुन्छ नि होइन। सो यहाँमध्ये पनि हजुरहरूको कसैको त्यो प्रब्लम छ होला होइन। र अब लास्टमा के हुन्छ, घुँडा दुख्नेपछि औषधि खायो खायो भएन, हस्पिटलमा गएर चाहिँ इन्जेक्सन लाउनु पर्ने हुन्छ।
हैन। कतिजनाको चाहिँ प्रेसर सुगर, अहिले यो प्रेसर सुगरहरू भनेको एकदमै कमनै भइसक्यो र प्रेसर सुगर तपाईँको छ, प्रेसर सुगरको औषधि खाँदा खाँदै इन्सुलिन्स युज गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा के हुन्छ, भोलि हाम्रो चाहिँ हाई केमिकलयुक्त खानेकुराले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ औषधिले गर्दा पनि बढी म्याक्सिमम अहिले किडनी प्रब्लम भइरहेको छ हैन, किडनी फेल भइरहेको छ नि, कति सुनिन्छ नि हाम्रो किडनी प्रब्लम भएर यो भएर भनेर। यो भनेको चाहिँ हाम्रो यही विषादी खानेकुराले गर्दाखेरि नै हो। र अर्को भनेको चाहिँ हाम्रो अर्को क्यान्सर हैन, एकदमै डेन्जर। सो त्यसको लागि नै हामीले तिनीहरूलाई कन्ट्रोल गर्नको लागि हामीले खानुपर्ने हुन्छ। र अब यदि कसैको घुँडा दुख्ने समस्या छ भनेदेखि घुँडा यतिकै दुखेको होइन, जो हाम्रो एउटा उमेर बढ्दै गइसकेपछि हरेक कुरा हाम्रो न्युट्रिसनहरू पनि, जुन कुरा हाम्रो शरीरबाट उत्पादन गर्नुपर्ने प्रोटिनहरू पनि ह्रास हुँदै गइरहेको हुन्छ, कमी हुँदै गइरहेको हुन्छ। र एउटा मैले इक्जाम्पल दिएँ, तपाईँको कसैको घुँडा दुख्छ भनेदेखि घुँडा उकालो चढ्न पनि सक्दिनँ होइन, ओह्रालो झर्न पनि सक्दिनँ भन्ने हुन्छ। तपाईँको के हुन्छ, हाम्रो घुँडाको बिचमा तपाईँको चाहिँ एउटा, अब त्यो वैज्ञानिककोमा त नजाउँ, म सिम्पली भाषामा भन्दैछु, घुँडाको बिचमा हामीलाई घुँडालाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ एउटा चिल्लो पदार्थ हुन्छ होइन, त्यहाँ एउटा कुरकुरे हड्डी हुन्छ, त्यसलाई चाहिँ तपाईँको मजबुत बनाइराख्नको लागि चिल्लो पदार्थ हुन्छ। जो त्यो चिल्लो पदार्थ सकिँदै जान्छ, सकिँदै गइसकेपछि चाहिँ हाम्रो के हुन्छ, एक आपसमा चाहिँ हाम्रो हड्डीहरू चाहिँ एक आपसमा ठोक्किने हुन्छ, त्यो घर्षण बढ्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो घुँडाहरू ठोक्किन्छ, अब त्यहाँ चिल्लो पदार्थ पनि सकिसकेको हुन्छ। सो त्यसलाई हामीले हस्पिटलमा जान्छौँ, औषधि खान्छौँ, के गर्नको लागि, दुखाइ कम गर्नको लागि। औषधि भनेको जब तपाईँको चाहिँ त्यसले के काम गर्यो, जहाँ तपाईँको दुखेको छ त्यहाँ मात्रै निको पार्ने भयो औषधिले है। र हामी भन्छौँ नि दबाई भन्छौँ नि होइन नेपालीमा, दबाईले चाहिँ दबाउने मात्रै काम गर्छ। भनेपछि हामीले यतिकै महत्त्वपूर्ण छ कि हामीले चाहिँ यो यस्तो कुराहरू चाहिँ खानुपर्छ भनेर। र हामीसँग घुँडा दुख्ने प्रब्लम छ, उठ्दा बस्दा तपाईँलाई गाह्रो हुन्छ भनेदेखि त्यो एउटा जोइन्ट पेन होइन को प्रब्लम भयो, त्यसलाई हामीसँग छ धेरै सप्लिमेन्टहरू छ, जुन ग्लुकोजामाइन भन्छ, कोलाजिन भन्छ, क्याल्सियम भन्छ, यी कुराहरू छ। तपाईँलाई चाहिँ त्यसलाई जुन तपाईँको चाहिँ हड्डीलाई मजबुत बनाउनको लागि क्याल्सियम हामीले जरुरत नै पर्यो। तपाईँको हाम्रो बिचको जुन जोर्तीको बिचको एउटा चिल्लो पदार्थलाई चाहिँ तपाईँको चाहिँ पुनर्ताजगी बनाइराख्नको लागि चाहिँ हाम्रो ग्लुकोजामाइन, यी कुराहरू चाहिँ के गर्नु पर्यो, हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ आजैदेखिको। र कस्तो छ भनेदेखि अब तपाईँहरू कतिजनाको सबैले प्रायः गाउँमा गाई भैँसी त पालेकै हुन्छ, गाईको दुध यदि दिनमा 5-6 वटा अन्डा र तपाईँको चाहिँ दिनमा तपाईँको चाहिँ 2-4 ग्लास हामीले प्योर गाईको दुध खान्छौँ भनेदेखि तपाईँलाई क्याल्सियमको जरुरत भएन। नत्र भने हामीलाई क्याल्सियमको जरुरत एकदमै पर्छ, जो चाहिँ हाम्रो हड्डीहरूलाई मजबुत बनाउनको लागि। अब यहाँ कतिजना मेरै उमेरको पनि दिदीबहिनीहरू हुनुहुन्छ होइन, र के छ त तपाईँको क्याल्सियम भनेको हामी सबैलाई चाहिन्छ है, हामी जेन्ट्स लेडिज सबैजनालाई हामीलाई क्याल्सियम चाहिन्छ। अझ तपाईँको बढी कसलाई चाहिन्छ, छोरी मान्छेलाई चाहिँ क्याल्सियमको मात्रा बढी चाहिन्छ। किन भन्दाखेरि छोरी मान्छेले त बच्चा पाएको हुन्छ, महिना महिनामा तपाईँको चाहिँ मिन्स भइरहेको हुन्छ र त्यहाँ कति तपाईँको चाहिँ त्यो ब्लडबाट चाहिँ क्याल्सियमहरू चाहिँ ह्रास हुँदै गइरहेको हुन्छ। भनेपछि हामीलाई यी कुराहरू चाहिँ खान एकदमै जरुरत छ है। सो अब मैले तपाईँहरूलाई एउटा सानो तपाईँलाई डेमो पनि मैले गरेर देखाउँछु। र यो चाहिँ हाम्रो अघि मैले भने ओमेगा 3 ओमेगा 6 जो हामीले चाहिँ बाहिरबाट हामीले प्रयोग गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, जुन हाम्रो खानपानबाट मिलिरहेको हुँदैन। र यो भित्र यो चाहिँ बट्टा यसको हो र यो भित्र चाहिँ तपाईँको 3-4 किसिमको चाहिँ हाम्रो के छ त यहाँनिर सप्लिमेन्टहरू छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो भनेको फ्ल्याक्स ओइल हो होइन, जुन अघि मैले तपाईँलाई भने यसमा ओमेगा 3 र ओमेगा 6 पाइन्छ। र अर्को भनेको यो भनेको हाम्रो एलोभेरा हो होइन, एलोभेरा जो हाम्रो गाउँघरमै पाइन्छ एलोभेरा। तर एलोभेरालाई कतिपय पहिला के थियो त तपाईँको चाहिँ डाइरेक्टली तपाईँको जुस बनाएर खान्थ्यो, तर हामीले डाइरेक्टली जुस बनाएर खाँदा पनि कतिजनालाई चाहिँ असर गरिरहेको हुन्छ कि, र हामीले चाहिँ के हुन्छ अरूको लैलैमा लागेर पनि खाइरहेको हुन्छौँ। सो त्यसरी हामीले चाहिँ एउटा न्युट्रिसनको परीक्षण नगरिकन हामीले खान मिल्दैन। भनेपछि यो एकदमै तपाईँको के छ स्वस्थ। र अर्को छ हामीसँग नोनी भन्छ। सो यसको भनेको चाहिँ तपाईँको नो अपरेसन नो इन्जेक्सन भन्छ के, सो यो नोनी भन्छ। र अर्को भनेको हामीसँग रहेको छ कर्क्युमिन प्लस है। कर्क्युमिन भनेको चाहिँ तपाईँको बेसारको आत्मा भनिन्छ, जो हामीले गाउँमा त तपाईँहरूले आफै रोप्नुहुन्छ, बेसार प्योर होला, तर त्यसमा पनि कुनै केही न केही केमिकल मिक्स छ। र कर्क्युमिन भनेको चाहिँ बेसारको तपाईँको काट्दाखेरि हुन्छ नि, तपाईँको भित्र भएको गुदी हुन्छ, त्योबाट निकालिएको चाहिँ यो कर्क्युमिन हो। र यसको काम के हो भन्दाखेरि तपाईँको लिभरलाई, हाम्रो हार्टलाई तपाईँको चाहिँ प्रोटेक्ट गर्ने काम गर्दछ कि। यदि हाम्रो लिभर नै तपाईँको चाहिँ के छ त कमजोर भयो भनेदेखि त हाम्रो सबै होइन, त्यो मेन अर्ग्यान हो, सो कमजोर हुन्छ। सो यसलाई प्रोटेक्ट राख्ने काम गर्छ र यसको धेरै तपाईँको अन्य फाइदाहरू पनि छ होइन। सो नोनी तपाईँको यदि श्वास बढ्ने दमको प्रब्लम छ भने उहाँहरूको लागि पनि भयो। र यी कुराहरू चाहिँ हामीले खानुपर्ने जरुरत छ होइन। र यदि लेडिजहरूको प्रब्लम छ त्यसको लागि पनि भयो। र यदि तपाईँहरूलाई म एकजना यो एउटा के हो, यो एउटा थर्मोकोल भनिन्छ नि होइन, एउटा चाहिँ थर्मोकोल। यो के छ त, हाम्रो जत्तिकै तपाईँको माटोमा गलाउँ, अहिले माटोमा गलाउँदा पनि गल्छ त गल्दैन, हामी जलाउँदा पनि जल्छ जल्दैन। सो अहिले मान्छेलाई के छ त, अहिले हरेक तपाईँको चाहिँ मान्छेलाई हार्ट एट्याक हुनको कारण के छ त, तपाईँको चाहिँ कोलेस्ट्रोल हाई भएर। जो कोलेस्ट्रोल चाहिँ अघि लक्ष्मी म्यामले पनि भन्नुभयो कि तपाईँको चाहिँ हाम्रो तेलको कारणले कतिवटा तेलहरू चाहिँ, हजुर तेलहरू चाहिँ कतिपय तेलहरू चाहिँ के छ त तपाईँको चाहिँ ब्यान गर्यो नि गभर्मेन्टले। सो अघि उहाँले आरबिआईको बारेमा पनि भन्नुभयो। भनेपछि के छ हाम्रो चाहिँ भान्साबाट हामीलाई चाहिँ रोग लागिरहेको छ भनेपछि त्यो तपाईँले देख्नुहुन्छ भात खाना पकाउँदा पनि भित्तामा कति धेरै त्यो च्याप च्याप लागिरहेको हुन्छ नि होइन, च्याप च्याप लागेर हामीले दिनै पछि हामीले सफा गर्नुपर्ने हुन्छ। सो के छ भने त्यस्तै हाम्रो शरीरमा पनि हामीलाई त गर्मी हुन्छ, नुहाउँछ, ब्रान्डेड साबुन युज गरौँला, बाहिरबाट नुहाउला, तर भित्रको तपाईँको के छ त हाम्रो टक्सिन, हाम्रो फोहोरहरू त हामीले कुनै पनि सरफ स्याम्पो लाएर नुहाइन्छ त नुहाइँदैन। सो त्यसलाई सफा गर्नको लागि के चाहियो, के को जरुरत भयो, हामीलाई सप्लिमेन्टको जरुरत पर्छ है, सप्लिमेन्टको जरुरत पर्छ। सो त्यसले चाहिँ के गर्ने, हाम्रो सेल्सको टक्सिनहरूलाई बाहिर निकाल्ने। सो हाम्रो ब्लडमा जम्मा भएको फोहोरहरूलाई चाहिँ हामीले ब्लडको फोहोरहरूलाई हामीले बाहिर निकाल्ने चाहिँ हाम्रो सप्लिमेन्टको थ्रुबाट हामीले निकाल्नुपर्छ। र हार्ट एट्याक हुनको लागि बचाउनको लागि सो हामीले यी कुराहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जो तपाईँको पेटमा बसेको, जो आन्द्रामा बसेको जुन फोहोर तपाईँको चाहिँ फोहोरहरूलाई हामीले बाहिर निकाल्नको लागि चाहिँ यसले मद्दत गर्ने भयो। र तपाईँको अहिले हार्ट एट्याक मान्छेको चाहिँ के छ त, हरेक मान्छेको अब एउटा मुटु भनेको त हाम्रो मेन अर्ग्यान हो नि त। सो मुटुले तपाईँको हरेक तपाईँको चाहिँ कोषहरूमा चाहिँ के गरिरहेको हुन्छ त, रगतहरू पठाउने काम गरिरहेको हुन्छ, पुस गरिरहेको हुन्छ एउटा सानो सानो रक्तनलीहरूबाट। यदि तपाईँको रक्तनलीमा कुनै पनि किसिमको रगतहरू बाक्लो भएर जम्मा भएर बस्यो र तपाईँको जुन कुनै पनि नराम्रो किसिमको चाहिँ बोसोहरू चाहिँ तपाईँको जम्मा भएर बस्यो भने तपाईँको एउटा मात्र रक्तनली तपाईँको चाहिँ ले काम गरेन भने के गर्यो त, त्यहाँनिर तपाईँको चाहिँ हार्ट सम्बन्धी, मुटु सम्बन्धी चाहिँ रोग लाग्ने भयो होइन। सो त्यो चाहिँ आज तपाईँहरूलाई म सिम्पल मात्रै बताएँ होइन, एकैचोटि त सबै कुरा बुझिँदैन पनि। सो एकजना मैले कसलाई दाजुलाई नै बोलाउन चाहेँ प्लिज। सो यो यस्तै हाम्रो चाहिँ, हजुर अगाडि आउनुहोस् न। सो यस्तै के हुन्छ त, हाम्रो एउटा तपाईँको पेटमा पनि तपाईँको चाहिँ बोसो जमेर बसेको हुन्छ है। ओके, सो अब यसलाई कसरी हामीले, मैले भने बाहिरबाट त तपाईँको सफा त हामीले गर्छौँ, तर सफा त गर्छौँ हामीले, भित्रको सफा पनि गर्नु पर्यो नि त होइन। सो हामीले के हुनु पर्यो, हार्ट एट्याकबाट बच्नको लागि जुन त्यो भित्रको चाहिँ हाम्रो कोलेस्ट्रोलहरूलाई चाहिँ तपाईँको चाहिँ के गर्नु पर्यो, फाल्नको लागि चाहिँ हामीले काम गर्छौँ। सो कोलेस्ट्रोल हाम्रो यस्तै भएर चाहिँ बसेको हुन्छ, त्यो जति गरे पनि हामीले बाहिर जाँदैन, जो हामीले साबुन सरफ स्याम्पो लाएर पनि हामीले फाल्न सकिँदैन। अब केले हामीले फाल्ने भन्दाखेरि चाहिँ तपाईँको फ्ल्याक्स सिड छ, जो यो छ तपाईँको, हात दिनुहोस् त, यसमा ओमेगा 3 ओमेगा 6 पाइन्छ है। र यसले भनेको चाहिँ हाम्रो ब्रेनलाई स्वस्थ बनाउने काम गर्यो, सँगै तपाईँको मुटु सम्बन्धीको लागि पनि भयो र लेडिजहरूको एनी प्रब्लम छ भने त्यसको लागि पनि भयो। सो यहाँनिर तपाईँहरू सबैजनाले हेर्नु होला, अलिकति यस्तो गरेर देखाइदिनुहोस्। अब यसलाई किन होइन होइन म आफै गर्छु। ओके, यो छ है। अब तपाईँहरूले यो देख्नुभएको छ है, यसलाई कसरी चाहिँ यसको काम गर्छ यसले भनेर तपाईँलाई म देखाइदिन्छु। यसलाई मैले छ, अब यहाँ हेर्नु होला कसरी पगाल्दो रहेछ, यस्तो यस्तो गर्नु त तपाईँको। ल अब तपाईँहरूलाई लाग्ला कि फेरि यसलाई, अब यहाँ हेर्नुहोस् तपाईँहरूले कसरी यसलाई चाहिँ पगाल्दै लान्छ है सबैजनाले। ए उता हुँदैन, उता नराख, यस्तो यस्तो गर्नु, बिचमै राख्नु, होइन होइन बिचमै राख्नु यहाँनिर।
अलिक त गयो।
तपाईँको उता गएर यसरी पोख्यो कि भयो। ल अब हेर्नुहोस् है यसले कसरी काम गरेको हुन्छ। यस्तै सबै कतिजनाले देख्नु भएको छ? देख्नु भएको छ है। र कतिजनाले काम गरेको छ। अब मलाई पानी दिनु लक्ष्मी, पिउने पानी। सो अब तपाईँहरूलाई लाग्ला कि तपाईँहरूलाई यो त पगाल्यो यसरी, यो त डेन्जर रहेछ, हाम्रो भित्रको आन्द्रै छिटाउने हो कि जस्तो पनि फिल भइरहेको होला होइन। तर त्यो केही हुँदैन। तपाईँहरूलाई मैले के गर्छु, खाएर पनि म तपाईँहरूलाई देखाइदिन्छु है। सो पग्ल्यो भनेपछि हाम्रो भित्रको अनावश्यक बोसोहरूलाई यसले यसरी पगालिदिन्छ हो। र तपाईँहरूलाई मैले
ल हेर्नुहोस्
देख्नुभयो नि है। र यसले भनेको चाहिँ के को काम गर्यो, तपाईँको हाम्रो मुटुहरूलाई स्वस्थ राख्ने। र यदि महिलाहरूको धेरै प्रब्लम के हो, मिन्स हुँदाखेरि पेट दुख्ने समस्या पनि हुन्छ नि होइन। सो यदि मिन्स हुँदाखेरि पेट दुख्ने समस्या छ भने उहाँहरूको लागि पनि भयो। हजुरले दाइ त्यो हातमा गरे पनि हुन्छ है। हजुर।
त्यसो भए अघि के थियो, अहिले के भयो?
सो अब तपाईँहरूले भन्नुहोला कि गाउँघरमा म त प्योर गाईको दुध मात्रै खान्छु, गाईकै हामी प्योर खानेकुरा खान्छौँ भनेर। तर पनि गाउँमा पनि के छ त अहिले हरेक कुरा तपाईँको के छ, विषादीहरू त हामीले केही न केही त धानमा छर्किन्छौँ नि, युरिया मल, डिएपी मल, त्यो भनेको के हो त माटोको लागि क्यान्सर हो होइन। सो त्यसले गर्दा नि हामीलाई रोगहरू लागिरहेको हुन्छ खानपानले। र यो तपाईँको चाहिँ लेडिजहरूमा यदि तपाईँको मेन्स्ट्रुएसन हुँदाखेरि पेट दुख्ने प्रब्लम छ भने पनि उहाँहरूले प्रयोग गर्न मिल्यो। अनि कति धेरै हामीसँग अरू प्रोडक्टहरू छ जो चाहिँ तपाईँको चाहिँ यो चाहिँ मैले अघि पनि भने औषधि होइन। र यदि अहिले मान्छेहरूको के छ त एउटा नसर्ने रोग भन्छ मोटोपन। मोटोपन भनेको चाहिँ तपाईँमा हुनुपर्ने तपाईँको हाइट र वेट अनुसारको भन्दा बढी छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ ओबिसिटी भन्छ। र त्यसले के गर्छ त्यो भनेको चाहिँ हाम्रो अहिलेको खानपान र लाइफ स्टाइलको कारणले गर्दा त्यो भइरहेको छ। र अहिले त्यो चाहिँ के छ त जो आमामा छ नि, प्रेग्नेन्ट आमा छ भने बच्चामा पनि त्यो पनि सरिरहेको हुन्छ कि। सो त्यो रोगहरूबाट हामीलाई बच्नको लागि र अन्य धेरै तपाईँको चाहिँ यहाँ यो प्रोडक्टहरू छ हामीले कन्ज्युम गर्ने। अब तपाईँले उहाँलाई देखियो पग्ल्यो होइन, अब यो म खाइदिन्छु है, यो म फ्ल्याक्स ओइल र अर्को हाम्रो कर्क्युमिन छ र यसलाई मैले खाइदिएँ। अब तपाईँहरूले भन्नु होला फेरि देखाउनु मात्रै भयो, देखाउनु भयो भन्नु होला। म यहाँ दुईवटा छ है, अहिले मैले यसलाई खाइदिएँ, ल हेर्नु होला है कसरी। अब त्यसले तपाईँहरूको पगाल्यो र आन्द्रा जलाउँछ भन्ने ठान्नु होला। मैले यो दुईवटा छ कर्क्युमिन र यो फ्ल्याक्स मैले खाइदिएँ ल। सो ओके, अब यति नै छ हाम्रो होइन। र अर्को भनेको चाहिँ हामीसँग एउटा लेडिजहरूको लागि एकदमै ए किन नगर्नु त, सो त्यो छ। अनि अर्को चाहिँ लेडिजहरूलाई धेरै तपाईँको चाहिँ क्यान्सर हुने, पाठेघरमा क्यान्सर हुने चाहिँ केले हुन्छ भन्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ हाम्रो जुन सेनिटरी प्याड हुन्छ मेन्स्ट्रुएसन हुँदाखेरि हामीले प्रयोग गर्छौँ त्यसको कारणले, र अर्को भनेको लिपस्टिकको कारणले होइन। सो लिपस्टिकहरू हामी धेरै किसिमको मार्केटमा पाइन्छ, जो चाहिँ तपाईँको के हुन्छ लिपस्टिकमा एउटा लिड मिसिएको हुन्छ, एनिमलको तपाईँको चाहिँ बोसो मिसिएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त हामीलाई पाठेघरमा बढी क्यान्सर भइरहेको हुन्छ। भनेपछि तपाईँको यी कुराहरूमा पनि अब हामीले चाहिँ के गर्नु पर्यो, तपाईँहरूले चाहिँ जो दिदीबहिनीहरू हुन्छ लगाउनुहुन्छ, सो अघि म्यामले पनि जोड्नुभयो, सो त्यो कुराहरूलाई पनि हामीले चाहिँ चेन्ज गर्न सकिन्छ। So thank you so much. यति भन्दै मेरो आजको सेसनलाई मैले यहीँ नै अन्त्य गरेँ होइन। बाँकी कुरा हजुरहरूलाई केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि केही डिस्कस हामी अन्त्यमा गर्नेछौँ। र अबको बाँकी समय छ हाम्रो सर हुनुहुन्छ, जो हामी सँगै आउनुभएको छ काठमाडौँबाट, लाक्पा शेर्पा सर हुनुहुन्छ। सो अबको टाइम चाहिँ मैले उहाँलाई दिन चाहेँ। So thank you so much.